हेलो नमस्कार टाँसी दिले हजुरहरूलाई शेर्पा चोचो भ्लगमा न्यानो न्यानो स्वागत छ। म अहिले कहाँ आएको छु भने तपाईँहरूलाई गुम्बा डाँडा अस्ति मैले जुन त्यो त्यहाँदेखिको त्यो फोटोहरू पनि भिडियोहरू पनि देखायो भने चाहिँ म त्यो गुम्बा डाँडा नजिक तपाईँको यहाँबाट गुम्बा डाँडा यस्तै तपाईँको 2 मिनटहरू लाग्छ होला उयसमा स्कुटी गाडीतिर। त्यसकै मुनिपट्टि म उसमा आएको छु। यहाँ चाहिँ किन ल्याएर आएको हजुरहरूलाई भन्दाखेरि चाहिँ यो चाहिँ अहिले नयाँ भाइहरूले दुईवटा उयो ल्याएको चाहिँ यो जुन एडभेन्चर यो जुन गाडी यहाँ छ, यहाँ तपाईँहरूले देख्नुहुँदैछ, म तपाईँहरूलाई देखाउने छु। अन्त यहाँ चाहिँ म यहाँ सोध्ने छु, भाइहरूले भर्खर स्टार्ट भएको तपाईँको एक हप्ता 2 हप्ता भयो होला। अनि मैले अस्ति भ्लगमा ल्याउँ भनेर भनेको थिएँ। अन्त यो चाहिँ कहाँ कहाँ चाहिँ अब उयो गर्छ, अन्त कति रहेछ चढेर अब घुमेको प्राइसहरू कति कहाँसम्म चाहिँ लान्छ गर्छ, म सोध्ने छु यहाँ भाइहरूसँग। अनि तपाईँहरूलाई शेर्पा चोचो भ्लगमा चाहिँ के कसो लाग्छ, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु। आउनुहोस् हजुरहरू। यहाँ तपाईँहरूले देख्नुहुँदैछ यो अहिले धुम्म लागेको, तपाईँहरूलाई मैले माथिको रुट चाहिँ देखाउनु सकिनँ किनभने धुम्म लागिरहेछ। यहाँ तल पनि धुम्म लागिरहेछ। यो तल चाहिँ 11 माइल मेन रोड पिडब्लुडीको बाटो पुग्छ भने यो माथि चाहिँ तपाईँको गुम्बा डाँडा चाहिँ यहीँ नजिकै छ। धुम्मले गर्दा म देखाउनु सकिनँ तपाईँहरूलाई। भ्यू पोइन्ट, गुम्बा डाँडा भ्यू पोइन्ट चाहिँ यहाँ चाहिँ भाइहरूले ल्याएको यस्तै एक हप्ता होला। यो जुन गाडी यो एडभेन्चर क्लब यहाँ उनीहरूले खोलेको रहेछ, यो भाइहरूले दुईवटा रहेछ। ल्याउनु चाहिँ कहाँबाट ल्याएको गरेको म भाइहरूलाई सोध्ने छु। तपाईँहरू पनि आउनुभयो भने यो गुम्बा डाँडा परिसरमा आउनुभयो भने चाहिँ तपाईँहरू यहाँ आएर तपाईँले यहाँ मनोरञ्जन गरेर यो गाडीमा चढेर कहाँदेखि कहाँसम्म उयो गर्दछ लाँदछ म यहाँ सोध्ने छु। हेर्नुहोस् यहाँ दुईवटा रहेछ। धुम्म लागेको तपाईँहरूलाई कति उयो देख्नु सकिनँ। अनि तपाईँहरूलाई यहाँ चाहिँ ठिक यो मेन रोड साइडमै छ। तपाईँको यहाँ चाहिँ उयो चाहिँ तपाईँले देखिहाल्नुहुन्छ। तपाईँहरू आउनुभयो भने कन्ट्याक्ट गरेर आउनु पनि सक्नुहुन्छ। यहाँ हेर्नुहोस् हजुरहरूलाई म यहाँ जुन यो उयो ल्याएको छ भाइहरूसँग बात मिलाउने छु। यहाँ भाइहरू रहेछ। भाइलाई शेर्पा चोचो भ्लगमा न्यानो न्यानो स्वागत छ। यहाँ म गुम्बा डाँडा परिसरमा आएको छु भने चाहिँ भाइको नाम?
हजुर, तपाईँलाई पनि स्वागत छ। मेरो नाम चाहिँ योगेश।
योगेश।
हजुर
तपाईँहरूले यो जुन अहिले यो ल्याउनु भएको छ यो गाडी कति भयो कि उयो गरेको खोलेको चाहिँ, स्टार्ट गरेको?
हजुर। यो खोलेको हाम्रो कति अलमोस्ट 5 डेज, 5 दिन भयो भनौँ न।
5 दिन है। यो चाहिँ कहाँदेखि कहाँसम्म जान्छ तपाईँ, मतलब यो घुम्ने जग्गा चाहिँ?
हजुर, 1 विक पनि पुरा भएको छैन। हजुर, यो घुम्ने चाहिँ हाम्रो रुट अलग अलग रुट छ हेर्नुहोस् न, यहाँनिर रुटहरू अलग अलग छ होइन।
ए हजुर हजुर
यहाँनिर हामीले यसमा देखाइदिइहाल्छ नि तपाईँहरूलाई, यहाँनिर यसमा खिचिदिनु हुन्छ होइन।
हजुर
जस्तै रुट 1 छ 1.2 किलोमिटर होइन, रुट 2 छ 1.5 किलोमिटर, अफ रोडिङ हो यो चाहिँ।
हजुर हजुर।
रुट 3 छ 2 किलोमिटर, यो अफ रोडिङ। यो चाहिँ यताको छ हो।
यता पनि छ है, यता
हजुर, यताको पनि अर्को पनि अफ रोडिङ छ। तपाईँले अहिले त्यो फगी भएकोले देखेको छैन होइन।
देखेको छैन यो
एउटा चाहिँ हामीले कस्तो हुन्छ नि, यहाँ काउन्टरबाट हो, काउन्टरबाट यो तल टेन्जे स्कुलसम्म पुगेको भने त्यहाँबाट फेरि रिटर्न यहाँ ब्याक गरेर यहाँसम्म आयो भने यहाँनिर छ 400 गरेर।
हजुर हजुर 400।
हजुर, यहाँदेखिको फेरि माथि यो अफ रोडिङ, यो राइटवाला, हजुर यो वाला अफ रोडिङ जानुभयो भने चाहिँ यसको चाहिँ 500।
यो माथि बनाएको है। हजुर 500।
हजुर, र अर्को एउटा छ यहाँबाट तल टेन्जे, टेन्जेबाट फेरि यहाँ गुम्बा डाँडा टप, फेरि यहाँ रिटर्न।
अन्त टप भ्यू पोइन्ट
हजुर, रिटर्न फेरि यहाँनिर यो उयसमा काउन्टरमा आउनु भयो भने चाहिँ 600 छ यसको चाहिँ।
600। यहाँ चाहिँ कतिजना चाहिँ हुन्छ यो चढ्नु चाहिँ गाडीमा?
हजुर, यसमा चाहिँ हाम्रो कस्तो छ भने यो हाम्रो टुरिज्म डिपार्टबाटै हो।
हजुर
अन्त यसबाट चाहिँ हामीलाई माथिबाटै भनेको छ एकजना राइडर चाहिँ ट्रेन राइडर हाम्रो 3जना छौँ हामीले राइडरहरू होइन, 3जनै पुरै उयो लाइसेन्सवालै हुनुहुन्छ होइन, लाइसेन्स गरेर पुरा ट्रायल दिएर आएको।
ए 3जना है तपाईँहरू। हजुर हजुर ए हजुर ए हजुर
र एकजना चाहिँ हाम्रो राइडर बस्छ, एकजना अगर चलाउनु चाहनुहुन्छ भने चलाउनु दिन्छ, तर हाम्रो एकजना गाइड बस्छ राइडर होइन, दुईजना मात्रै हुन्छ यसमा।
हजुर। टोटल चाहिँ कतिजना हुन्छ? दुईजना खालि।
हजुर
एकजना तिमीहरूको चलाउने बस्यो, त्यहाँबाट एकजना जो अब चढ्नु मन छ उहाँ।
हजुर हजुर हजुर, एकैजना मात्रै, दुईजना मात्रै हुन्छ यसमा।
ए दुईजना उयो छैन, ए दुईजना खालि है।
हजुर
हजुर आउनु पऱ्यो भने यहाँ तपाईँहरूलाई मैले गुम्बा डाँडा भ्यू पोइन्टको ठिक तल्लोपट्टि के अरे आएर यहाँ जुन यो तपाईँहरू यो गाडीमा उयो चढेर अब तपाईँहरूलाई इन्जोय गर्नु मन छ भने चाहिँ अब आएर घुमेर मनोरञ्जन गर्नु सक्नुहुन्छ। अन्त तपाईँहरूलाई अहिले चाहिँ यो बादल लागेकोले देखाउनु सकिनँ तपाईँहरूलाई, मैले उयो गरेर बादमा फेरि म ल्याएर आउनेछु हजुरहरूलाई।
हजुर हजुर। यहाँ चाहिँ कस्तो छ भने हाम्रो यो एटिभी होइन, एटिभी राइडको मात्रै नभएर साथसाथमा हाम्रो यहाँनिर एउटा क्याफे खोलेको छौँ होइन।
क्याफे पनि छ है,
हजुर, यहाँनिर क्याफे छ, यो अगाडि आएर देखाइदिँदा पनि हुन्छ होइन। यहाँनिर चाहिँ कस्तो हुन्छ, नेक्स्ट विकमा हामीले यहाँनिर टेन्टहरू गर्दैछौँ।
टेन्ट पनि।
हजुर, क्याम्पिङको लागि पनि यहाँ टेन्टहरू पनि लाउँदैछौँ। यो भ्यू पोइन्टहरू अगाडिबाट राम्रो छ, त्यहाँबाट पनि भ्यूहरू फोटोहरू राम्रो निस्किन्छ, फोटोसुटहरू।
हजुर हजुर हजुर।
र यसमा हामीले राइडिङ गर्दाखेरि हामीले भिडियो पनि गरिदिन्छौँ।
यो भिडियो पनि गर्छ, त्यसको चाहिँ चार्ज अलग्गै हुन्छ।
हजुर, भिडियो पनि। हजुर, त्यसको चार्ज फेरि अलग्गै हुन्छ।
अगर तपाईँहरूकै बाइक छ, स्कुटी छ भने नि त्यसमा हामीले भिडियो गरिदिइहाल्छ, त्यसबाट चार्ज लिँदैनौँ। र हाम्रो फेरि बाइक र स्कुटी अगर हाम्रोमा एभाइलेबल भएको बेलामा हामीले गरिदियो भने चाहिँ हाम्रो एक्स्ट्रा चार्ज पर्छ त्यो बेला चाहिँ।
ए एक्स्ट्रा चार्ज है।
हजुर हुन्छ, thank you.
हुन्छ भाइलाई धन्यवाद।
आउनुहोस् न तपाईँहरू सबै है।
हुन्छ।
हुन्छ।
हेरिसक्नु भयो साथीहरूले, यहाँ दुईवटा छ। यो माथि मैले तपाईँलाई देखाएँ, काउन्टर यहाँ छ। हवस् साथीहरू, शेर्पा टुर भ्लगमा आजको यो जुन नयाँ न्युज अब तपाईँहरूलाई मैले देखाएँ, जुन यो परिसरमा तपाईँहरू आउनुभयो भने गुम्बा डाँडामा यहाँ आएर तपाईँहरू यो उस गाडीमा चढेर के अरे मनोरञ्जन गर्नु सक्नुहुन्छ। आजको भ्लगमा के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसै नयाँ नयाँ भिडियोमा हजुरहरूमा आउनेछु।